अब आज हामीले लङ क्वेसन है, यो चाहिँ जम्मा 10 अङ्कको क्वेसन छ। जस्तै यो 15 को ए र 15 को बी, यहाँ दुईवटा क्वेसनहरू छ। आज म 15 को ए लाई मात्रै सल्भ गर्दैछु। यसले calculate the mean, standard deviation and CV from the following data भनेको छ है। यो सीभी भनेको चाहिँ कोइफिसिएन्ट अफ भेरिएसन हो। अब यहाँ हामीलाई यति मात्रै सोध्यो भने पनि यो दुईटा चाहिँ हामीले आफै नै पत्ता लगाउनु पर्ने हुन्छ है। यो चाहिँ आफै नै पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ क्लास इन्टरभल दिइरहेको छ। अब यसको हामीले मिड भेल्यु निकाल्छौँ। मिड भेल्यु भनेको यसलाई हामीले एमले पनि जनाउँछौँ, कतिपय टेक्स्ट बुकहरूले एक्सलाई पनि जनाउँछ, एक्सले पनि जनाउँछ। अब हामीले के गर्नु पर्यो, एउटा हामीले मिन निकाल्नु पर्यो, अर्को हामीले के निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, अनि अर्को चाहिँ के निकाल्नु पर्यो हामीले त्यहाँबाट सिबी आउँछ। अब सिबी बराबर के हुने भयो त, स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन अनि मल्टिप्लाई 100% हुन्छ है। अब यसो हुने भएको हुनाले हामीलाई सिबी सोध्यो भने पनि आफैले नै मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु चाहिँ जान्नुपर्छ। अब यसलाई हामीले के गरौँ भने नि, यसको चाहिँ अब धेरैवटा तरिकाहरू हुन्छ। अब हामीले क्लास इन्टरभललाई सिआई लेखौँ होइन, अनि त्यसपछि यसको मिड भ्यालुलाई एमले जनाऊ, अनि यसको फ्रिक्वेन्सी एफ हुन्छ, अनि यसलाई कति गरौँ भने नि यसलाई एफएम गरौँ, यसले मिन आउँछ, अनि अर्को यसलाई के गरौँ हामीले एफएम स्क्वायर पनि गरौँ। यसो गऱ्यौँ भने यो हाम्रो सबै आउँछ। यसो गर्दाखेरि हामीलाई के हुन्छ भने यो एफएम बाई एन भनेको मिन हुन्छ, अनि यो दुईटाले चाहिँ स्ट्यान्डर्ड डेभिएसन आउँछ है। अब यसको स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्ने अरू पनि तरिकाहरू हुन्छ होइन, यसको डेभिएसन मेथडहरू भन्ने हुन्छ। मैले चाहिँ यो तरिकाले गर्नु चाहिरहेको छु। अब मैले यो क्लास इन्टरभललाई सिआई लेखेँ, अनि मिड भ्यालु भनेको एम, फ्रिक्वेन्सी भनेको एफ, अनि एफएम अनि एफएम स्क्वायर है। अब CI class interval 10 20 20 30 30 40 40 50 र 50 कति छ त हामीलाई 60 छ। अब यसको मिड भ्यालु भनेको नि यो दुईटालाई जोडेर दुईले भाग गर्नुपर्छ। 10 प्लस 20 30, अनि दुईले भाग गर्दा 15, यसलाई जोड्दा 50, टूले डिभाइड गर्दा 25। अब यो 10 को फरकमा भयो भने 15मा 10 जोड्दा 25, 25मा जोड्दा 35, 35मा 10 जोड्दा 45, 45मा 10 जोड्दा 55 भयो है। अब यसको फ्रिक्वेन्सी हेरौँ है त। यसको फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि यसको फ्रिक्वेन्सी 7 8 12 10 अनि कति रहेछ 3 छ है। यसको फ्रिक्वेन्सी चाहिँ त्यति दिएको छ है। अब मैले यहाँ फ्रिक्वेन्सीहरू राखेँ, जस्तै यहाँ 7 8 12 10 10। अब यसलाई मल्टिप्लाई गरौँ है। अब हामीले क्यालकुलेटर युज गरौँ होइन, फेरि कन्फ्युज गरेर बिगार्नु त भएन, यसलाई क्यालकुलेटर युज गरौँ। जस्तै 15 मल्टिप्लाई 7 होइन कति हुन्छ 105, अनि त्यस्तै 25 मल्टिप्लाई 8 यसरी होइन, अनि 35 मल्टिप्लाई 12 कति हुन्छ 420, 45 मल्टिप्लाई 10 450, अनि 55 मल्टिप्लाई 55 मल्टिप्लाई 3 165। अब यो एफएम स्क्वायर चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसनको लागि एफएम को भेल्यु यो छ, यो एफएम ले एम लाई मल्टिप्लाई गर्नु पर्यो अनि एफएम स्क्वायर आउँछ। यो एफएम को भेल्युले एम लाई गुणा गर्नुपर्छ क्या। यहाँ एफ एउटा एम छ, अर्को पनि एम ले गुणा गर्दा एफएम स्क्वायर हुन्छ है। अब यो के गर्नु पर्यो, 105 ले 15 लाई हैन, 105 मल्टिप्लाई 15 लाई गर्दाखेरि कति हुन्छ 1575। अब 25 ले यसलाई गर्दाखेरि 25 दुना 50 अनि पछाडि दुईटा 0 हैन। अब यसलाई गर्दाखेरि 420 गुणा 35 गर्दाखेरि कति हुन्छ 14,700। अब यसलाई के गर्नु पर्यो 450 गुणा 45 गर्दाखेरि 2000 20,000 250। अब यसलाई फेरि 55 गुणा 165 गर भने कति हुन्छ? 9075। अब यसलाई हामीले सबैलाई जोडौँ है त। अब मैले सबै जोड्दाखेरि यो एफ सबै जोड्दाखेरि एन इक्वल टु 40, अनि यसलाई एफएम जोड्दाखेरि यसलाई सिग्मा एफएम बराबर 1340, अनि एफएम स्क्वायरलाई जोड्दाखेरि सिग्मा एफएम स्क्वायर भनेको 50,600 भयो है। अब हामीले तिनवटा कुरा निकाल्नु पर्यो। सुरुमा हामीले मिन निकाल्नु पर्यो। मिन भनेको एक्स बार, अब यसको फर्मुला हुन्छ sigma FM by N. Sigma पनि भन्छ, समेसन पनि भन्छ है। त्यो भनेको 1340 का मुनि 40। अब यसलाई फेरि डिभाइड गरौँ है। यसलाई 40 डिभाइड गर्दा कति हुन्छ? यो 33.5। अब यो स्टेप डाउन भन्ने मेथड पनि हुन्छ है। अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, यसलाई हामीले यस्तो सङ्केतले पनि लेख्छौँ, यो रुट ओभर हैन। अब यसलाई summation FM square by N minus summation FM by N को होल स्क्वायर। अब यतिलाई मल्टिप्लाई एच गर्नु पर्दैन, यो दुईटा एउटै चाहिँ होइन। फेरि यो सिग्मा पनि भन्छ, समेसन पनि भन्छ। Sigma FM square by N भन्नु र सिग्मा एफएम बाई एन को होल स्क्वायर भन्नु चाहिँ एउटै मान चाहिँ होइन, एकदम यो फरक मान हो है। अब सिग्मा एफएम स्क्वायर भनेको कति छ? यो 50,600 का मुनि 40 माइनस सिग्मा एफएम भनेको 1340 का मुनि 40 को स्क्वायर। अब यो क्यालकुलेसन धेरै ध्यान दिनुपर्छ हामीले हैन भाइ बहिनी। अब कस्तो किसिमको क्यालकुलेटर प्रयोग गरिएको छ त्यसमा पनि भर पर्छ है। जस्तै हेरौँ है त, अब यो क्यालकुलेसन जस्तै यसलाई निकाल्दा पहिला यसलाई एसी दबाउनु पर्छ, अल क्लियर 50,600 अनि यसलाई डिभाइडेड 40 अनि इक्वल टु कति गर्नुपर्छ यो 1265 माइनस, अब फेरि यसलाई एसी हैन, अनि फेरि 1340 डिभाइडेड कति गर्नु पर्यो हाम्रो 40, अनि यसलाई स्क्वायर हैन बराबर गर्यो हैन, 13.33.5 आयो। त्यसलाई सिधै अब स्क्वायर हान्दा भइहाल्छ, किन यसको त स्क्वायर छ नि त हैन, एक्स स्क्वायर हान्यो, यसलाई इक्वल टु हानेपछि कति भयो हाम्रो 1122.25, यो रुट छँदैछ है। अब यसको मान एकैचोटि निकाल्ने टेक्निक हेरौँ है त। जस्तै 1265 माइनस 1122 अनि 0.25 बराबर है। अब यसको वर्गमूल निकाल्नु पर्यो भने यसलाई के गर्ने भने नि, अब यसलाई यतिकै रुट हान्दा आउँदैन। अब यसलाई यसो गर्नु पर्यो, यहाँ माथि x को पावर ब्ल्याङ्क छ नि त, यसलाई यस्तो गर है, यस्तो चिन्ह आयो। अब यसको वर्गमूल भनेको 1/2 हुन्छ है। यसलाई 0.5 हान्यो, ब्राकेट बन्द गरेर यसलाई इक्वल टु हान्यो भने यसको वर्गमूल कति हुन्छ 11.947 भनौँ न। तर यसलाई यसो गर्दा पनि पाइन्थ्यो हैन। यसको रुट चाहिँ कतिलाई काम गर्थ्यो भने नि, यसको रुट चाहिँ यसरी काम गर्छ क्या। यसको रुट अब जस्तै 1265 माइनस 1122.25 हैन, यसरी राख्नु पर्थ्यो यसलाई। यसलाई चाहिँ यसरी रुट राखेर रुटभित्र 142.75 गर्नु पर्थ्यो। अनि यतिकै यो रुट हान्दा त आउँदैन। जस्तै यहाँ यसको यहाँ रुट हानिदियो र इक्वल टु गर्यो भन्दा यो त आउँदैन, यो त हैन कतिपय ठाउँमा आउँछ, कतिपय ठाउँमा यो त आउँदैन हैन, नआउन पनि सक्छ हैन। कुनै कुनाले चाहिँ जस्तै यसले दियो नि, तर कुनै कुनाले यो चाहिँ मान चाहिँ दिँदैन है। जस्तै यो अर्को क्यालकुलेटर यहाँ म हेर्दैछु, अर्को क्यालकुलेटरमा चाहिँ दिँदैन। अब हेरौँ है त यसको डिस्कसन, जस्तो मैले हेरौँ है त 1265 हैन माइनस 1122.25 गरे, यस्तो आयो नि त हैन।
अब जस्तो यसमा चाहिँ रुट हानेर यसलाई यसो गरौँ भने यसको मान 11 दशमलव आयो है। अब यसमा हेरौँ है त, यसमा राखेर त्यही कारण यो अब भाइ बहिनीसँग पहिला क्यालकुलेटर कस्तो छ, 1265 माइनस 1122.25, यसलाई यसो गर्यो होइन। अब यसको रुट हानेर चाहिँ यसलाई इक्वल टु हान्नु सेन्टेक्स इरर दिइहाल्यो, यसमा चाहिँ फेरि दिँदैन होइन। त्यस कारणले अब के गर्नु पर्यो भन्दाखेरि यसबाट निकाल्नु पर्यो भने त रुट हान्नु पर्यो। पहिला रुट हानेर कति हान्नु पर्यो, 142.75 हान्नु पर्यो, अनि मात्रै दिन्छ 11.947। अब यसको लागि एउटा आइडिया के छ, अहिले मैले गरे जस्तै गऱ्यो भने चाहिँ ठ्याक्कै मिल्छ। जस्तै 1265 माइनस 1122.25 गर्यो है। अब यसलाई चाहिँ यो रुट हान्दाखेरि कुनै कुनैमा मिल्छ, कुनै कुनैमा मिल्दैन। यसको राम्रो उपाय भनेको चाहिँ एक्सको पावर why छ नि त, यहाँ माथि एक्सको पावर why हान्नु पर्यो अनि यस्तो चिन्ह देखाउँछ। वर्गमूल भनेको 0.5 हानेर यसलाई इक्वल टु हान्यो भने चाहिँ अनि 11.947 देखाउँछ क्या। यो आफ्नो क्यालकुलेटर कस्तो छ त्यही अनुसारले सेटिङ गरेर हान्नुपर्ने हुन्छ है। अब यति आइसकेपछि चाहिँ त अब हाम्रो सिबी भनेको छ यसले है। अब सिबी भनेको चाहिँ यसको फुल फर्म भनेको चाहिँ के हो भने कोइफिसिएन्ट अफ भेरिएसन भनेको, यो कोइफिसिएन्ट अफ भेरिएसन भनेको, अनि यो कोइफिसिएन्टको सी भेरिएसनको भी राखेपछि सिबी भयो। यो भनेको स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन र मल्टिप्लाई 100% भयो। अनि यसपछि बराबर स्ट्यान्डर्ड डेभिएसन कति आयो, 11.947। यसको मिन चाहिँ कति छ त, 33.5 मल्टिप्लाई 100%। अब यसपछि यसलाई गर्दाखेरि होइन कति आउँछ हाम्रो 11.947 गुणा 100, अनि त्यसलाई चाहिँ हामीले भागा 33.5 गऱ्यौँ भने यसको मान कति आयो त हाम्रो 35.66% आयो क्या। यो सिबीको मान चाहिँ यति आयो। अब यो हाम्रो गएको वर्ष 82मा सोधेको क्वेसन है, यो 15 को एमा यसले के भन्छ भने calculate the standard deviation and coefficient of variation भन्यो। अब यसले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्ने कुरा गर्यो, अर्को चाहिँ कोइफिसिएन्ट अफ भेरिएसन भन्यो, तर यसको मिन त निकाल्नै पर्छ हामीले, यसले नभने पनि मिन त हामीले निकाल्नु पर्छ। अब मिन आएन भने त हाम्रो यो सिबी नै आउँदैन होइन। जस्तो सिबी भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनका मुनि मिन हो, स्ट्यान्डर्ड डेभिएसन मिन मल्टिप्लाई 100% हुन्छ। त्यस कारणले यसले हामीलाई के भन्यो भन्दाखेरि फाइन्ड the standard deviation र कोइफिसिएन्ट अफ भेरिएसन भनेको हुनाले यो दुईटा चाहिँ एन्सर लेखेर देखाउनु पर्यो, हामीले मिनलाई चाहिँ एन्सरको रूपमा देखाउनु परेन होइन। त्यसो भएको हुनाले हामीले अब यो अघि जुन हामीले गर्यौँ सेम स्ट्यान्डर्डमा गर्नुपर्छ। म यसलाई फेरि गरेर देखाउँदैछु है। अब हामीले निकाल्नु पर्ने चाहिँ स्ट्यान्डर्ड डेभिएसन, मैले एसडी लेखेँ सर्ट फर्ममा स्ट्यान्डर्ड डेभिएसन, अनि त्यसपछि सिबी, अब यसलाई पनि हामीले सिग्मा नै भन्छ है। अब यसलाई पनि सिग्मा नै भन्छ, यसलाई पनि सिग्मा नै भन्छ क्या। अनि यो कन्फ्युजन, यसको नाम पनि सिग्मा हो, यसलाई पनि सिग्मा भन्छ है। अब हामीले के गर्नु पर्यो, क्लास एम भनेको मिड भ्यालु, एफ अनि एफएम अनि एफएम स्क्वायर यति निकाल्नु पर्यो है। यसको मानहरू लेख्दै जाउँ। अब मैले यहाँ कोठा पनि बनाएँ, जस्तो क्लास भनेको अघि चाहिँ क्लास इन्टरभल भनेको छ, यहाँ क्लास। अब त्यति मात्रै नभएर यहाँ मार्क्स भन्ला, इन्कम भन्ला, वेट भन्ला, एज भन्ला इत्यादि भन्छ, त्यसलाई हामीले एक्स मान्न सकिन्छ होइन। अनि यसको मिड भ्यालु चाहिँ हाम्रो एम भइहाल्यो। अब number of students, number of people, number of workers F त्यो भइहाल्छ, अनि एफएम, एफएम स्क्वायर। अब 0 20, 20को फरकमा चाहिँ 20 40, 40 60, 60 80, 80 100, कुनै ठाउँमा अब यसरी 20को 10को फरकले दिन्छ है। अब यसको मिड भ्यालु भनेको चाहिँ यसलाई जोड्दा 20, 2ले भाग गर्दा 10 होइन, यसलाई भाग जोड्दा 60, 2ले भाग गर्दा कति हुन्छ 30, भने यो त 20को फरकमा छ नि त, यसमा 20 जोड्दा, यसमा 20 जोड्दा 50, 50मा 20 जोड्दा 70, 70मा 20 जोड्दा 90। अब आयो यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीले होइन, सबैले मल्टिप्लाई गर्न थालौँ है। जस्तै 12 दशक 120, 18 तिया 54, 5 दुना 10 हजार भइगयो होइन। त्यस्तै अब 70 गुणा होइन 15 गर्यो 1050 होइन, अनि त्यस्तै 90 गुणा 13, सबैले यसै गुणा गरेर कति हुन्छ हाम्रो 1170। अब हामीले यो एफएम स्क्वायर भनेको छ नि, यो एफएमले एमलाई गुणा गर्नु पर्यो क्या। जस्तै 120ले 10लाई, यो यहाँ एफएम छ अनि यहाँ एम छ, यो एफएमले एमलाई गुणा गर्दा एफएम स्क्वायर हुन्छ होइन। अब 120 र 10लाई गुणा गर्दा यो 1200। अब यसले यसलाई गुणा गर्नु पर्यो है, जस्तो 30 गुणा 540 होइन, यसरी 16,200 होइन। यसरी हाम्रो अब एफएम गुणा गर्दा यति आयो, एफएम स्क्वायर चाहिँ यति भयो। अब यसलाई सबै जोड्नु पर्यो फेरि, यो एन होइन, यो सिग्मा एफएम, यो फेरि सिग्मा एफएम स्क्वायर, सबैले जोड। अब हामीले सिग्मा एफ यो एफएम स्क्वायरलाई जोड्दाखेरि जम्मा कति भयो हामीलाई 2,46,200 भयो। सिग्मा एफएम जम्मा 38,080, एफ भनेको चाहिँ 78। यो एन बराबर यहाँनिर हामीले एन भन्नु र सिग्मा एफ भन्नु चाहिँ एउटै हो नि त, एन भन्नु र सिग्मा एफ चाहिँ एउटै भयो। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन र सिबी मात्रै निकाल्नु भनेको छ, तर हामीले एक्स बार पनि निकाल्नुपर्छ, बिना मिन त यो हुँदैन त। सिग्मा एफएम बाई एन होइन 3880 का मुनि 78, यसलाई निकाल्नुपर्छ हामीले। 3880 अनि 78 गरेपछि कति हुन्छ यो 49.74 भयो। अब आयो हामीलाई स्ट्यान्डर्ड डेभिएसन है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनेको sigma FM square by N minus sigma FM by N को होल स्क्वायर। अब equal to sigma FM square 2,46,200 का मुनि 78 माइनस सिग्मा एफएम 3880 का मुनि 78 को स्क्वायर। अब यसको अर्को तरिका पनि हुन्छ होइन, एकदमै लामो तरिका नि, किनभने 5 नम्बरको त सोध्छ यो होइन। अब 2,46,200लाई कतिले भाग गर्नु पर्यो, भाग 78 है। 78ले भाग गर्दाखेरि कति आउँछ यो 3156.41 माइनस अब 3880 भाग 78, यसलाई फेरि स्क्वायर गर्नु पर्यो नि त होइन। कति हुन्छ यो 2474.42। अब अघि मैले भने जस्तै अब यसलाई जस्तो घटाउँदाखेरि जस्तै क्यालकुलेटर फेरि म युज गर्नु म सिकाउँदैछु होइन। जस्तै यसलाई 3156.41 माइनस 2474.42, यसलाई यसो गर्ने, जति आउँछ नि यो माथि छ नि एक्सको पावर ब्ल्याङ्क, यो माथि यसलाई हान्ने अनि 0.5 हानेपछि यसलाई सट्टै वर्गमूल चाहिँ निकालिदिन्छ। यसलाई कति निकाल्छ 26.114, यसलाई 5 गर्दा पनि भयो होइन। अब यहाँ हेरौँ है त, अब जस्तै 3156.41 माइनस 2474.42 बराबर। अब कुनै कुनैमा चाहिँ यो डाइरेक्ट रुट हान्दा पनि आउँछ होइन, जस्तो यसरी हान्दाखेरि पनि आउँछ, तर सबैमा नआउनु सक्छ। जस्तो मैले यहाँ देखाएँ नि। अब कि त यसलाई अब हामीले मान निकालेर गर्नु पर्यो। अब यसपछि सिबी भनेको coefficient of variation standard deviation का मुनि मिन मल्टिप्लाई 100% हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन भनेको 26.115, यसको मिन चाहिँ कति आयो त हामीलाई 49.74 मल्टिप्लाई 100 पर्सेन्ट आयो। अब यसपछि यसलाई हामीले के गर्नु पर्यो? 26.115, अनि त्यसलाई चाहिँ हामीले 49.74 गरेपछि यो कति आयो हामीलाई? 52.5% आयो। अब यसले सोधे अनुसार यसको खास एन्सर चाहिँ दुईटाको निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन भनेको कति आएको छ? 26.115, अनि त्यसपछि सिबी बराबर चाहिँ कति आएको छ हामीलाई? 52.5%। अब हामीले यो दुईटा चाहिँ एन्सर लेखेर देखाउनु पर्यो है। अनि यसपछि बाँकी म नेक्स्ट भिडियोमा गर्दै जानेछु।